होइन, तिमी आजकल किन यति धेरै दुब्लाउँदै गएको?
हिजो आज अलि बढी तनाव छ।
के को तनाव छ तिमीलाई यति धेरै दुब्लाउने गरी चाहिँ? त्यति धेरै टेन्सन लिनुपर्छ दुब्लाउने नै गरेर?
होइन, अफिसको कामले हल्का प्रेसर त परिहाल्छ नै। अर्को त चाहिँ अब दसैँ नजिकै छ, तिम्रो हात समाउँदै चाहिँ तिम्रो बुवा मम्मीको हातबाट चाहिँ आशिक लिन जान आशिर्वाद लिन नपाउनु भयो भनेपछि अनि तनाव हुँदैन त।
टिका लाउन जान नपाउँदैमा धेरै टेन्सनै लिनुपर्छ त नि। यति धेरै टेन्सन नगर, यो साल यस्तै भए पनि अर्को साल जसरी नै जाउँला, भागेर भए पनि।
तिमीले त्यति भन्यो, त्यसो भने त ढुक्क भइगयो त। अब
ल अब घर जाउँ, मलाई नि गाली गर्नुहुन्छ, घर जानु नि ढिला भइसक्यो।
ठिकै छ नि त, राम्रोचालि जानु। फेरि भरे चाहिँ फेरि ट्याग लिएर चाहिँ फोन गरेर नबिर्सिने नि 10 बजेपछि।
भइहाल्छ नि, म जान्छु है त।
ल है त, पछि भेटौँ ल भरे सन्ध्यातिर होला है।
ए हिँडेको होली
अहिले छिटो हिँड्नु।
होइन, सधैँ हाँसी खुसी देखिँदै आज किन निराश?
मैले टेन्सनमा छु भाइ, त्यही भएर।
होइन के तनाव पऱ्यो त्यस्तो चाहिँ भन्नु त त्यहाँ के घर पुगेको छैन?
दसैँ आयो, बोका खसी सबै छ। अब दसैँमा चाहिँ टिका लगाउन चाहिँ ससुराली जानुपर्ने, बिहे नै गर्न पाएको छैन, अनि टेन्सन हुँदैन।
ए तपाईँले पढ्न चाहिँ कति पढाए?
मैले डिग्री सकेँ भाइ,
तपाईँ डिग्री सकेर तपाईँ आफै बिग्रिसक्नु भएछ।
बिर्सनु भयो तपाईँ।
तपाईँ डिग्री सकेका मान्छेलाई एउटा आइडिया दिन्छु, गर्नुहुन्छ।
भन न भाइहरूको आइडिया लिन काम पो गर्छ कि।
दसैँमा टक्क बिहे नगरे पनि ससुराली होइन मामा ससुराली जानुहोस्, केटीलाई लिएर टक्क उसको मामा ससुराली जानुहोस्,
ल
त्यसपछि त भगाएर
कुदाउने कुदाउने एकदम कुदाउने,
ल भाइहरूले चाहिँ आइडिया दियो, ल भाइहरूलाई चाहिँ धन्यवाद है त।
लु धन्यवाद।
नबिर्सिनु है।
होइन फेरि खसीको छु, खसीको लु लु।
ल ल ल ल भाइहरू
पछि चाहिँ खानु पाउनु पर्यो है त।
ए आइज न छोड, यो आइडियाको लागि त मास्टर हो कि देखिस् तेरो दाइले कस्तो आइडिया
मैले माने तँलाई माने, धेरै धेरै माने, अब फेरि यस्तै गरेन।
कति माने उता खाउटोमा झार लाग्छ।
छोरो पनि कहाँ हो कहाँ हो, सबै काम मै बुढीले गर्नुपर्छ। आया आया,
के लाग्यो आमा?
ए त कता हो कता हिँड्छ, सबै काम मै बुढीले त गर्नु पर्यो।
त्यहाँ गाउँतिर माथितिर गएको थिएँ, साथीहरू आएर छन्, म आएर गरिहाल्थेँ त।
खै त कहाँ हो कहाँ हो, बिहानदेखि गएछस्, काम कति छ?
बाहिरबाट साथी आएर रहेछ, अञ्जना आएर रहेछ, त्यही भएर अञ्जन भनेको अञ्जना भनेको, त्यही भएर उसलाई भेटेर सब कुरो काम सकेर आएको।
को साथी आएको? को अञ्जना? ए अनि भेटिस् त? ए ल भोक लाग्ला, बिहानै गएको।
ल खाना रेडी गर्नु, म यो काम सकेर आइहाल्छु। ल म उठाउँछु यो
ए ल है बाबु, भयो भयो आऊ।
खाना रेडी भयो।
ओहो घाम पनि लागिसकेछ, कति सुतेछ आज बाबु, कति सुतेको? उठ है, आज दसैँको दिन होइन, कति सुतेको आज?
पानी कहाँ छ मुख धुनु पर्ने।
दसैँ आएर पनि केही आयो जस्तो लागेन, जुठा परेर टिका लाउनु पनि भएन।
ठिकै छ, टिका लगाउनु नभए पनि म आज उता मेलातिर जान्छु क्या, साथीहरू आछन्, अञ्जनहरू सब म सहयोग गर्छु।
कहाँ मेलामा जाने भन्छ? होइन होइन, को अञ्जन अञ्जन भने हौ तिमीले?
अञ्जना होइन, अञ्जन भनेको ऊ कि अस्ति विदेशबाट आएको थियो नि, हो उही अञ्जन साथी हो, ऊ पनि आज मेलामा आउँछ, त्यही भएर म मेलामा जाने ढिला भयो।
खै म त विश्वासै लाग्दैन तिम्रो त।
म गइहालेँ, म ढिला भयो। मेरो कपडाहरू कहाँ छ जम्मै रेडी गरिदिइहाल्नु त।
ल ल हेर हेर, त्यही होला नि,
कहाँ गयो होला, यतिखेर भइसक्यो, अहिलेसम्म आएको छैन। फोन गर्दा नि फोन लाग्दैन।
कपडा नि कति मैलो हो,
धोएर राखिदिएकै हो के अरे।
मेरो जुत्ता कता पऱ्यो? ल म निक्ली पनि हालेँ, अब
दसैँको दिन हो, टिका लाउन नपरे पनि चाँडै आऊ है, म एक्लै छु।
म आइहाल्छु त। साइड गरेर हिँड्न लाग्यो बेला धेरै यस्तो कुराहरू नगरिरहनु न, तपाईँलाई एक्लै छोडेर म बाहिर बसिआउँछु त, साथीहरूलाई भेटेर म आइहाल्छु।
ल एक्लै छु म, चाँडै आऊ।
ए हस् ल।
गर्दा नि फोन पनि लाग्दैन, कति बेर लाग्यो होला,
म आएँ त, साथी भेट भयो बाटोमा, त्यही भएर अलिकति टाइम लाग्यो क्या।
कत्रो टाइम लाग्यो आउन पनि। अनि आज दसैँको दिन कहाँ जाने नि?
अब मेरो त टिक लाउनु हुँदैन, जुठो परेको छ। ए साथी, मलाई एउटा साथीले आइडिया दिएको छ, मलाई चाहिँ तिम्रो मामाहरू जाने आइडिया दिएको,
के आइडिया हो नि? तिम्रो निधारमा त ठिकै छैन।
त्यही भएर तिम्रो टिको झिकेर लगाइदेऊ न, अनि हाम्रो कसैले शङ्का नि गर्दैन। ल जाउँ।
ल जाउँ अब।
नमस्कार है काका, नमस्कार।
ए नमस्कार नमस्कार, बस बस। कति ढिलो आएको त यसो काकामा?
यसो काकाको हातबाट टिका लाउन आएको।
ल बस्न त यसो आशिष दिइहाल्नु। भतिज अब छिटै बिहे खान पाइयोस्। अब मङ्सिर पनि लाग्न लाग्यो, जाडो जाडो बढिरहेछ। ल यसो जमरा पनि लालो, अब अन्त पनि जानुपर्ने होला। ल अब केही खान्छस् कि?
जानुपर्छ। ए केही पनि नखाने, टन्न छ आज।
अब दसैँ बेला त टन्न भइहाल्छस् नि।
पैसा खोइ?
पहिला खुट्टा ढोक न।
ए पैसा त देखाइन, कस्तो खुट्टा
ए अब तँलाई आशिक मैले टन्न दिइसकेँ, अब आशिक नै ठुलो कुरा हो, पैसा ठुलो कुरा होइन।
ए पैसा पैसा ल्याउनु न, पैसा पैसा ल भयो, म जान्छु यार।
पैसाको लागि टिका लाउनु हिँडेको जा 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 जा।
पैसै दिँदैन कस्तो खाले काकाहरू।
कस्तो कस्तो मान्छे आउँछन् यार, भतिज भएर पनि।
आगो पनि पुग्या छैन, खाना पकाउने होला। भात पकाउने बेला भयो, कतिखेर आउने खै, बिहान गएको हो, अहिलेसम्म नखाइन, कहाँ गएको हो, आउँछु चाँडै आउँछु भन्दै थियो।
होइन भान्जी, को लिएर आयो तिमीले नयाँ मान्छे फेरि?
मैले बिहे गरेको थाहा छैन र?
कहिले गर्यो बिहे तिमीले फेरि? के थाहा त मलाई अब, अनि केही भनेको छैन मामाले, खै खबरै आएको छैन। यसो मामाले गोडा धुन यत्रो ट्याक्सी लिएर आउँथे, फोन सोन पनि गरेन।
2-3 दिन भइसक्यो नि बिहे भएको त।
ओहो भान्जा नमस्ते नमस्ते, अब छिटै बिहे गरेछौ, त्यस्तै हो।
नमस्ते।
ल अब टिका लाउनु पर्छ नि त, यसो टिका सिका लाउनु।
पहिला भान्जीलाई नै लाउने भयो नि त,
अब भान्जी ज्वाइँ लाउनु पऱ्यो नि, बल्ल लगाए पाएको ज्वाइँ। अब भान्जी त सधैँ लगाइरहेको त नि, ज्वाइँको फेरि अफिसबाट फोन आएर उल्का भइरहेछ, बस्नु भने तल। ज्वाइँ फेरि
म अलिक बिजी हुन्छु क्या, म अफिसको फोन हो,
अफिसको फोन आइहाल्छ नि भान्जा। के अफिस गर्नुहुन्छ त अनि?
म यो एक्सपोर्ट इम्पोर्ट गर्छु।
ए कस्तो कस्तो अहिलेको जमाना है, के पोइट हो के पेकोट हो। ल आशीर्वाद त दिनु पऱ्यो नि। ल भान्जा, अब उमेरमै बिहे गरेछौ, अब भान्जीलाई सुख कटाउनु। जाहिर त राम्रो छ नि जे होस्।
राम्रो छ,
ल अब भान्जा यसपालि जमरा नि उमेर नि हरिया हरिया छ नि, बुढीले डालाले छोपिन गयो अरे, त्यही भएर यो काना सिउरा थियो यसो।
ठिकै छ।
ल भान्जी यता आऊ त टिका। ल एउटा भान्जी गोडा धुन पाइएन, बोलाएन गोडा धुन पनि, अब थाहै नभई ज्वाइँ लिएर आयो, यसो बिहेमा त थाहा दिनुपर्छ नि। भान्जी यसो कानामा सिउरा त। ए बुढी पनि टिका लगाइदिन्थिस् कि भान्जी यसो ज्वाइँ, अब नयाँ ज्वाइँ।
भयो भयो, हजुरले नै लगाइदिनु न।
ल अब ज्वाइँ, अब भान्जी अब टिको लगाइहालिदियो, अब आशीर्वाद टन्नै दिएको छु। अब पैसा भनेको त ठुलो होइन, आशीर्वाद ठुलो हो। अब यही आशीर्वादलाई चाहिँ लिएर टन्न गोजा गोजा हालेर जानु है बाटोमा।
ल त मामा हामी जान्छौँ।
हस् न,
भात पकाउनु पर्यो, अब आउला नि अहिले एकछिनमा। बिहान गएको उठेर अहिलेसम्म आएन।
ठिकै लागेपछि त कमसेकम दक्षिणा त दिनुपर्छ। कस्तो जुत्या मामा रहेछ तिमी, है त्यस्तै नि हुन्छ क्या।
मामा हुनुहुन्छ नि कन्जुस त अनि।
अहिले पैसाको कुरो गरेँ होइन, पैसा त म महिना लाखौँ कमाउँछु नि, तर पनि
अब होइन, लाइफ बिताउने हामीले हो, मामालाई किन बिचमा ल्याउनु?
कमसेकम खालि हात दक्षिण टिको लाउनु हुन्छ के हो, खुवाउनु पर्छ, त्यस्तो नि गर्ने हो।
त्यस्तो कुरा।
मलाई यो ठिक लागेन।
ए बुढी तल झरेर बसेर कुरा गरौँ एकछिन। यी भान्जीले कस्तो केटो लिएर आएनको नि थाहा पनि छैन, यसो जन्ती बाख्रा खान पाइन्थ्यो होला, केही पनि थाहा भएन।
हस् भयो।
त्यही भएर मैले त सुक्खो पैसा नदिई पठाएँ।
खै मलाई त शङ्कै लाग्छ,
खै मलाई पनि त्यही शङ्का लगाएर मैले त सुक्खो पैसा दिइनँ। के केमा के के पोस्टमा पो काम गर्छु भन्थ्यो, हावा होला त्यो सबै गफ। अब ल ठिकै छ, अब अरू कोही टिका लाउन आउँछन् कि अब यत्तिकै बस्ने हो कि?
त्यही भनेको।
आयो भने भित्रै लगाइदिनुपर्छ, बाहिर बसे बिहानदेखि उजालो भएदेखि बसेको छ बाहिर।
अरे माइलबा माइलबा कता गए?
फेरि को आयो?
ए ल दसैँको दिन टिका लाउन आएको, आउनु टिका लगाइदिनु पर्यो।
ए ल ल, मैले नै कुरिरहेको थिएँ, भित्रै लगाइदिनु पऱ्यो भनेको बाहिर बोलायो अरूलाई फेरि।
ए यहाँ बस्छु, यहाँ बसेर लाऊँ ल, यहाँ बसेर लगाइदिनु।
ल त ल,
पहिला वर्ष त मलाई धेरै दिनुपर्छ बाउ।
बस्नु भयो माइजू ल्याउँ न।
माइजू पनि ए बुढी आइज।
अरे त चाहिँ तल बस्नु हुन्छ, उयो यसमा बस ल, त अलि सानो मान्छे यतै बस।
ए ठिकै छ, अब भनेपछि बस्नै पर्यो।
ल त ल ल, बस बुढी भुइँतिरै। अब
नयाँ स्टाइल थाहा छैन तेरो दाइले लाउने।
ल बाबु टिका लाउनु त मेरो भान्जी आएको थिइन्, खै एउटा लफङ्गा जस्तो केटो लिएर पो आएको थिइन् त मेरो भान्जीले त।
अनि को को आयो त? लफुङ्गा केटो लिएर आएको थिएँ।
केही थाहा छैन खोइ बिहे गरेँ।
अरे केटा लाग्यो क्या आइडिया?
लायो लायो लायो, त्यसले थाहा
त्यो
के आइडिया लाग्यो,
भइसक्यो।
आइडिया त मैले लगाइदिएँ हो त्यो केटालाई यहाँ जाऊ भनेर,
ए
कस्तो आइडिया लाग्यो फेरि तिमी?
मैले त्यहाँनिर लिएर जाऊ भनेर लगाइदिएको हो क्या। उसको मामा घरमा नदिए भने मामालीमा दिन्छ कुरो मिलाउँछ भनेर लिएर।
उडाइदेऊ भन्ने, उडाइदेऊ।
ए ती भान्जीले त मलाई फसाएर पो गएछिन् त त्यसो भए त। अनि बिहे गरेको भनेर अनि
केटा आइडिया लागेको थियो, मासु र भात खाइन्छ क्या चेस गर्न।
ए
त्यही बाबु लु बाबु तिमी तल छौ।
हातै पड्किने रे भजिया।
अनि यो त लाग्यो खोइ त जमरा
ए जमरा त बाबु अघि आउँदा आउँदै सक्यो, यो त्यहाँनिर त एक दुईवटा त हरिया सरिया भएर बसेको छ नि। ल लु त काना सुर त
कानमा सिउरिने, अब यसो गोजीतिर सिउरिने कुरो पनि दिउनु नि त।
ए मलाई चाहिँ टिका नलाउने।
फेरि पर्ख न यहाँ लाउने
ए ल ल, ए लमुदा ल नि तिमीलाई
ल ल ल
लमुता न पनि क्या फर्का उता।
आयो न दसैँ त धरे, खै त लागेकै छैन।
ल लमुता अब सधैँ यसरी मङ्सिर पनि लागेको छ जाडो जाडो। म त आउने आशीर्वादले यही दिएर पठाउँछु। अनि अब
कतिचोटि बेखाने, कतिचोटि जाने माला ठुलो छोराको होइन त भाइ।
फेरि नबोल,
ए त्यो तेह्र जानु पऱ्यो नि त, तेह्र अब त घर नजिक छ,
ए मेरो त बच्चै छ म।
धेरै नलाइदिने, यसले त घर आएर भात पकाएर खान्छ जस्तो त होइन।
तर लफङ्गा भएर नहिँड्नु।
त्यो यसले बढी बोल्यो है, बढी बोल्यो यसले होइन।
अब यो मङ्सिरमा चाहिँ झ्याप्प बिहे खान पाइयो। ल अब आशीर्वाद त मैले टन्नै दिएँ नि होइन,
पैसा खै त
पैसा त आशीर्वाद लिन आएको
पैसा खोइ।
पोहोर पनि तपाईँले छोडिदिनु भयो भने हो र।
अरे यो केटा काम छ नि, योतिर यतैतिर फाल्यो
अहिले त अलि धेरै चाहिन्छ।
हटाएर कस्ता कस्ता आउँछन् टिका लाउन,
हिँड्न।
यसले पैसाहरू ल्यायो नि मलाई त
मर्छ मर्छ यो कहाँ अल्छेर हटाएर कस्तो कस्तो आउँछन् टिका लाउन नि।
नमस्ते काका, नमस्ते।
ए नमस्ते नमस्ते, लाउरे पनि आएको त्यसैलाई कुरेर बसेको थिएँ।
हजुर हजुर, हिँड्दा हिँड्दै ढिलो भइहाल्यो।
बस बस माथि बस, तलबाट म आउनु सक्दिनँ।
माथि बस्नु ल, ठिकै छ ल। हस्, एक मुरी जति है त।
अब यो मैले तँलाई 1 करोड एक पाथी दिएर पठाउँछु
जाँदा जाँदा बाटोमै ढुस्केर लड्छ अरे बोक्न नसकेर।
नसकेर। अब बाउको बिहे गर्ने बेला भइसक्यो, जन छोराछोरी गुच्चा खेलेर आएको भन्छस्,
गुच्चा खेल्दै आएको बाटोमा खेल्दा खेल्दै ढिलो भइहाल्यो सबै कुरो।
फेरि बल्छिया भोलि भन् न, हिजो भन्छ। अब भोलि भन् भोलि।
ए हिजो गर्ने हो, भोलि भइहाल्यो।
ल काका खुट्टा ढोक एकचोटि।
खुट्टा त ढोग्ने खै त पैसा।
कस्तो पैसा भन्छ, खुट्टा ढोक न, अब पैसा तँलाई आशीर्वाद दिएँ नि मैले।
ल खुट्टा ढोक्नु ल। ल ढोकिहाल्नु पऱ्यो, आफू त सोझो मान्छे, भाँगा कुरो गर्न आएन होइन।
अब आशीर्वाद त पाइस् नि होइन,
हजुर पाएँ, पैसा सैसा मिल्दैन दिने।
पैसा सैसा मिल्दैन, आशीर्वाद टन्न दिइसकेँ मैले तँलाई।
ल त्यस्तो यो मामा पनि कहीँ छैन। ल लाग्यो।
पनि फुस्के छ अहिलेसम्म काका भन्थ्यो, अहिले मामा फुस्के नपाए।
यस्ता लमुताको पछि लाएर कहिले हुन्छ यार, आइडिया मास्टरलाई लमुता पछि लाएर तेरो टिका त पहिला के।
मलाई देखाएर बुढाले पैसा दिँदैन। कुरा गर्दै
अब यस्तोमा लिएर आइस् नि तैँले फसाइस् होइन, तँलाई अहिले घरमा
अब अहिले वर्ष सिद्धिहाल्यो, अर्को वर्ष जेसुकै होस्।
अर्को वर्ष त यी आउँछ हिँड।
नआइज त। ए के भने टिका हामी थापिस।